छोडेर मोहानी लगायो कि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
लागिरहेछ बहिनी गीत रेकर्डिङ गर्न लाग्दा?
खुसी लाग्यो।
खुसी लागेछ? डर डर लागेको छ कि मनमा? मनमा चाहिँ कस्तो भएको छ?
मनमा केही पनि भएको छैन।
केही पनि भएको छैन है?
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकठै जो।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालहरूमा भाइरल बन्नुभएकी सुरक्षा मगर बहिनी यति बेला गीत रेकर्डिङको लागि काठमाडौँ स्थित मारुनी डिजिटल रेकर्डिङ स्टुडियोमा आउनुभएको छ र पारस भट्टराई सहितको टिमले उहाँलाई यति बेला काठमाडौँ लिएर आउनुभएको हो र आज विशेष गीत रेकर्डिङ छ बहिनीको। पक्कै पनि सामाजिक सञ्जालको सही सदुपयोग मार्फत कुनै पनि प्रतिभालाई सहज तरिकाले चर्चामा ल्याउन सकिन्छ भन्ने एउटा उदाहरण पनि बनेको छ र मारुनी डिजिटल रेकर्डिङ स्टुडियोमा आज बहिनीको विशेष गीत रेकर्डिङ छ र हामीले पारस भट्टराई त्यसै गरी हाम्रा यता अन्यान्य मित्रलाई देखिरहेका छौँ, उहाँहरूकै पहलमा चाहिँ आज बहिनीलाई यहाँ ल्याइएको हो। पक्कै पनि अब यो गीत कस्तो रेकर्डिङ हुनेछ हामी त्यो कुराहरू देखाउनेछौँ। छोटोमा के छ यो गीतको बारेमा भनिदिनुहोस् त प्रेमजी।
पक्कै पनि नानीको आज पहिलो गीत काठमाडौँ आइसक्यो, पहिलो भन्दा पनि अब यसपटकको पहिलो, पहिला पनि नानीले आएर गीत गाइसकेका छिन् र आज चाहिँ हाम्रो श्री चौधरी सरको र बहिनीको आवाजमा गीत रेकर्ड हुँदैछ। वर्षौँपछि साली हो बर्को छायाले, निन लाग्दैन भोक लाग्दैन तिम्रै मायाले, यो गीत रेकर्ड हुँदैछ। बहिनी पनि खुसी छैन? बहिनी खुसी हुनुहुन्छ होइन? ल,
कस्तो लागिरहेछ बहिनी गीत रेकर्डिङ गर्न लाग्दा?
खुसी लाग्यो।
खुसी लागेछ? डर डर लागेको छ कि मनमा? मनमा चाहिँ कस्तो भएको छ?
मनमा केही पनि भएको छैन।
केही पनि भएको छैन है?
ओके,
ओके, ल अब भने रेकर्डिङ हुनेछ, हामी देखाउनेछौँ मारुनी डिजिटल रेकर्डिङ स्टुडियोमा।
ल हामी जाउँ रेकर्डिङको पार्ट।
लगायो कि मन्तर गरेर झुल्फी गरेर।
नानु लिएर यहाँ गीत छ है नानु। केटी बाटो हो बर्को छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
यताबाट पनि भन्नुभएको छ, यता पनि हेर्नु अनि त्यसपछि उताबाट पनि भन्नुहुन्छ है त, कानमा सुनिन्छ है। ओके, ल मोबाइल चाहिँ तपाईँले यहाँ राख्नुहोस् है।
मोबाइल हेरेको हुन्छ नभए
हस्, thank you. ल सबैलाई जाउँ है।
लक जाने छैन नानी,
लक छ कि छैन थाहा छैन?
थाहा छ।
ओके ल।
ल ल ल ल, बेस्ट अफ लक है नानी।
मायाले साली हो बर्को छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, हे निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
नानु, हेलो नानु, सुन्नु भएको छ? ल प्र्याक्टिस गर्नु एक दुईचोटि सुन्नु है गीत। ज्याकेटले डिस्टर्ब गर्ला।
धान होइन देउखुरीमा फुल्यो लिली फुल, धान होइन देउखुरीमा फुल्यो लिली फुल, मेरो मनको बगैँचा मायाले साली हो बर्को छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, हे निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
नानी यहीँबाट
धान होइन देउखुरीमा फुल।
नानु सँगै गाउनु है।
हजुर।
के छ दाजु
धान होइन देउखुरीमा फुल्यो लिली फुल, धान होइन देउखुरीमा फुल्यो लिली फुल, मेरो मनको बगैँचामा मौरी बनी डुल, साली हो बर्को छायाले।
बगैँचामा मौरी बनी डुल छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
हजुर।
नानीको अनुहारै देखेन।
होइन देउखुरीमा फुल्यो लिली फुल, होइन देउखुरीमा फुल्यो लिली फुल, मेरो मनको बगैँचामा मौरी बनी डुल। साली हो बरको छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, साली हो बरको छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले। निदमा फुल्यो लिली फुल, मेरो मनको बगैँचामा मौरी बनी डुल, साली हो बरको छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, साली हो बरको छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले।
हजुरको शब्द गाउनुहोस् है।
हजुर।
के हेर्नुहोस् त केटीवाला
ए
के रहेछ?
मन बगैँचा
मन बगैँचा
टोपीले गर्दाखेरि चाहिँ
हेलिप्याड बनाऊ, सरर चिलगाडीमा उडाएर लैजाऊ।
मन बगैँचा होइन भाटु।
बाटो हो।
जस्तो दाइ अब छोरीलाई होइन गीत रेकर्ड गर्न लिएर आउनु भएको छ, हजुरलाई चाहिँ के छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ। दाङसम्म जाने हाम्रो पारस भण्डारी सरहरूको टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। दाङदेखि यहाँ पुर्याउनु भयो र सम्पूर्ण मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु र छोरीलाई सबैले माया साथ गरिदिनु।
नानीको सङ्गीतप्रतिको रुचि चाहिँ कहिलेदेखि हो तपाईँहरूलाई चाहिँ होइन मेरो छोरीको यो सङ्गीतप्रतिको मोह रहेछ भन्ने कहिलेबाट लागेको थियो दाइ?
त्यो यसको रुचि त सानैदेखि गाउँछ, गाउन चाहिँ त्यो सानैदेखि यो जस बोल्न भएदेखि गाउने गर्थ्यो। अनि अरूले पनि अलि सामान्य गीत गाउने बोक्ने गर्थे। अनि इन्टरभ्यू लिन लाग्यो 7 वर्षदेखि।
7 वर्षदेखि। नानीलाई यो मोहनी लगायो कि भन्ने कहिलेदेखि गाएको यो गीत? अस्ति नै। यो गीत त त्यति सुनेको थिएन है नानीले गाउनुभन्दा अगाडि।
कसरी गाउनु भयो, कसरी सुन्नुभयो गीत भनिदिनुहोस् त।
गुरुले
गुरुको नामसहित पनि भन्नु न।